मनपर्ने बानी आफ्नो छोरालाई माया गर्छ, बास त्यति भए पुग्छ मलाई। उसले आफ्नो छोरालाई माया गर्छ, त्यो छोरालाई माया गर्नु मेरो मलाई अरूलाई माया गरोस् या नगरोस्, चाहे मेरो डोल्मा छोरीलाई उसले गरोस् या नगरोस् होइन, तर उसले पाएको जुन छोरा छ नि, यो फुच्चेलाई चाहिँ उसले जहाँ जाँदा पनि मैले गराउँदा पनि गाली गर्दा पनि उसले बोकेर हिँड्छ क्या। अब बोकेर ए म त गइदिन्छु, अब बच्चै लिएर गइदिन्छु, तपाईँले मलाई केही पनि दिनु पर्दैन, मलाई बच्चा दिए पुग्छ होइन, म बच्चै लिएर हिँडिदिन्छु भनेर उसले बच्चा बोकेर, पहिला जे होस् माया नगर्ने मान्छेले बच्चालाई अहिले माया गर्नु भनेको ठुलो कुरा हो नि त होइन। त्यही बच्चा बोकेर ऊ आफ्नो आफ्नो काम कार्यमा हिँड्छ होइन। राति आउँदाखेरि पनि दुईजना सुतिरहेको हुन्छ होइन, यस्तरी समाएर छोरोलाई होइन, म स्वाट लुगा खोल्छु गएर ऊ यस्तो तर्सेर हेर्छ होइन, अनि छोरालाई ट्याक्क समाएर बसिरहेको हुन्छ। त्यो के लाग्छ भने एउटा आमाले गर्ने माया होइन, आफ्नो बच्चालाई चाहिँ माया गरे बास, मलाई त गरोस् या नगरोस्, मलाई त्यो मन नपर्ने बानी।
मन नपर्ने बानी चाहिँ
अब हामी दुईजनामा यस्तो छ क्या, पहिला चाहिँ बहुत एकअर्कामा डाइच्छा होइन, एकअर्कामा रिसिपी भइरहेको थियो भने अहिले हामी दुईजनामा के हुन्छ भने ऊ आफ्नो काममा व्यस्त हुन्छ, म आफ्नो काममा व्यस्त हुन्छु, म थाकेर आएर सुतिरहेको हुन्छु, उनी उठ्छ घ्वाप्प सुतिदिन्छु होइन, अनि बाल दिन्न म उसलाई, अनि फेरि उसले मलाई बाल दिँदैन, अनि बिहा यस्तो हुँदैन क्या।
पहिला चाहिँ
हामी दुईजना एकअर्कामा के हुँदैन भने मानव कि
कुराकानी
कुराकानी चाहिँ त्यो आशा के भन्छ,
अनावश्यक।
अनावश्यक।
अनावश्यक कुराहरू चाहिँ बढी टचर दिने कुराहरू हुँदैन क्या। अब उसले चाहिँ प्रमाण पायो भने मात्र यो केटी कोसँग बोलेको को हो तिम्रो भन्छ, त्यति सोध्छ होइन। म भनिदिन्छु फलाना यस्तो हो भन्छ, अनि त्यस कुरामा राति मोबाइल खोलेर हेर्ने बानी चाहिँ नराम्रो लाग्छ क्या मलाई। म सुतिसकेपछि राति मोबाइल खोलेर ब्लक गरिदिने मान्छेलाई होइन, म्यासेज पठाइदिने कुरामा चाहिँ नराम्रो हो। अरू त मलाई त्यस्तो लाग्दैन। ऊ आफूले आफ्नो उसलाई खान दिए
जहाँ शङ्का त्यहाँ माया भनिन्छ नि फेरि गुरु।
शङ्का भन्दा पनि ओभर शङ्का गर्नु पनि हुन्न नि मान्छेको जिन्दगीमा होइन।
उम्।
मैले उसलाई ओभर शङ्का गरेर उसको पछि पछि लाग्न थाल्यो भने त भोलि जे पनि हुनसक्छ नि होइन, जे पनि हुनसक्छ, जे पनि एक्सिडेन्ट निम्तिन सक्छ। मान्छे भएपछि खुल्ला खुल्ला पिन्जडाभित्र होइन क्या, खुल्ला जङ्गल, जो खुल्ला हरियाली आकाशमा डुल्न दिनुपर्छ।
आकाश
डुलेर चारो खान्छन्, चारो खाएपछि अघाउँछन्, फेरि आउँछन्। मान्छेको जिन्दगी त्यही त हो नि होइन।
फेरि अरू अरू चारो पनि खोज्दै हिँड्नु भयो भने त फेरि अन्त अन्त त्यो त भएन नि त फेरि।
लौ लौ।
होइन यहाँ सत्य सावित्री दुधले नुहाएको कोही छैन, अमृत खाएर जन्मिएको कोही छैन नि यहाँ। मान्छेबाट गलत नदेखिन्जेलसम्म गलत जे गरे पनि भयो, देख्नेजेलसम्म गलत गऱ्यो भनेको त्यो गलतलाई छोडिँदैन है।
त्यही भएर शङ्का लाग्छ जस्तो छ तपाईँलाई, अन्त कतै जाला कि भन्ने है।
मलाई मेरो त बबाल गर्लफ्रेन्ड छ, उसलाई थाहा छ त, मेरो त न्यायाधीश त गर्लफ्रेन्डै छैन।
उहाँलाई
ए हो, हुनेवाला मन्त्री पनि होला अब।
पत्याउनु भएन है।
न्यायाधीश अर्डर भन्ने त मेरो त गर्लफ्रेन्डै छ अनि।
अनि बाहिर हिँड्न के बढी रुचाउने हो क्या गुरु, के हो तपाईँ के बाहिर अझै नै हिँड्छु भन्नु खोज्नु भयो क्या हो?
होइन यस्तो छ, हिँड्छु भन्दा पनि कहिलेकाहीँ जिन्दगीमा रोमान्टिक र रमाइलो क्षण पलहरू चाहिन्छ है, चाहिन्छ नि।
मजाक गर्नुभएको अरे त्यसो। रोमान्टिक चाहिन्छ चाहिन्छ।
किनभने ए घरका बुढीलाई अनुहार हेरेर मात्र चाहिँ बसिँदैन साथी होइन, गाडीमा टक्क हालिन्छ घुमिन्छ होइन।
छ्या।
गलत भनेको आफ्नो मनको कुरा हो होइन, हिँड्दै डुल्दैमा कसैको बाउले छेकेर कसैको डाहा इच्छा गरेर हुँदैन, आनन्दले आफ्नो गाडीमा हालेर घुम्न पाइन्छ पाइन्छ।
मजाले घुम्नु। ए ल ल, घुम्नु घुम्नु।
ल घुम्नु भनेर तपाईँलाई अनुमति दिइसक्नु। अनि जस्तो कि अब तपाईँहरू दुईजना अहिले भनौँ न यतिको मिलिराख्दाखेरि डाहा ईर्ष्या गर्नेहरू पनि छन् गुरु।
त्यस्ता डाहा इच्छा गर्ने त कति छन् कति। म एउटा कुरा याद गर्नु, उसले बुझे पुग्छ क्या, उसले बुझेर मैले बुझ्दै पुग्छ क्या। अरूले हाम्रो जिन्दगीमा अरूले आएर रोमान्टिक गर्ने होइन नि त, हाम्रो जिन्दगी अर्काले बनाइदिने हो नि त। उसको जिन्दगी उसले बनाउने, मेरो जिन्दगी मैले बनाउने होइन।
हो
एकअर्कामा कुरा बुझेपछि सकियो, अरू कोही आएर यहाँ
अहिले एकअर्कामा एकदम बुझ्ने भएको छ, राम्रो भएको छ, यसमै खुसी हुनुहुन्छ।
होइन। एकदम एकदम त्यो मलाई के लाग्छ भने पहिलाको भन्दा त उता हजार लाखौँ गुणा चाहिँ बुझ्ने भयो, बुझागी भएको छ। पहिला त बाबा एकताका त म त बिखै खाइदिउँ जस्तो होइन, कहाँ गएर हाम फालिदिएर मरिदिउँ जस्तो शुद्ध भएको गाडी त कतिचोटि मैले ठोक्काएँ उसको कारणले गर्दाखेरि, रिसले तनावले।
तनावले है हो।
ऊ सोध्नु न कतिचोटि
हो।
उहाँ उसलाई सोध्नु, जुन दिन त्यो एक्सिडेन्ट भएको बेलामा पनि घरमा उसले मलाई कस्तो नराम्रोसँग गाली गरेको थियो क्या, त्यो गाली अहिले पनि सम्झिन्छ होइन। ढोकामा बसेर गाडी पल्टिएर मरे पनि हुन्थ्यो होइन, गाडी ठोक्यो त्यतिखेर।
छ्या, त्यस्तो चाहिँ भनेको थिएन। के पो भनेर चाहिँ त्यो त्यस्तो नराम्रो सराप चाहिँ केही पनि गर्ने थिएन, बरु के कुरामा चाहिँ अलिकति रिसाएर चाहिँ बोलेको थिएँ मैले, तर सराप नै
जे भयो नि
त्यो हिँड्ने
त्यस्तो चाहिँ गरेको झगडा त्यस्तो केही पनि भएको थिएन।
झगडा भएपछि राम्रो हुँदैन रहेछ भन्ने बुझ्नु भयो है।
त्यो बेलामा पत्रकार को को हुनुहुन्थ्यो क्या,
एकदम चल्या चल्या पत्रकारहरू हाम्रो एकदमै ठुल्ठुलो पत्रकारहरू आएको थियो।
को को हुनुहुन्थ्यो त्यतिखेर?
अनि हामी दुईजनाको ग्याङ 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 परिरहेको थियो क्या त्यतिखेर भनौँ न। अनि हिँड्ने बेलामा अलिकति ग्याङ ग्याङ भइसकेपछि जे पनि त्यो घरमा झगडा भएपछि
त्यस्तो केही पनि थिएन।
तर पहिला जे भए
नराम्रो
ए ल ल ल, त्यत्रो एक्सिडेन्ट हुनुको कारण म भनेको रहेछ।
पनि अहिले राम्रो छ, त्यही ठुलो कुरो हो है।
ल ठिक छ, मै हो, ल भयो त ल।
होइन, त्यो होइन,
होइन, त्यो जे भयो नि पहिला अब त्यस्तो थियो, अहिले राम्रो छ, त्यो ठुलो कुरो रह्यो।
त्यो झगडा भयो होइन, त्यो झगडा घरमा कला झगडा भइसकेपछि चाहिँ त्यस्तो नराम्रो त्यो हुँदो रहेछ, नराम्रो नेगेटिभ ऊर्जाहरू आइसकेपछि हामीले सोच्न पर्ने रहेछ होइन त।
राम्रो हुँदैन रहेछ भन्ने।
घरमा ठुलो एक्सिडेन्टहरू, ठुलो तनावहरू फिल हुन्छ नि त, हो कि होइन भन त?
हो
होइन,
अनि के छ तपाईँलाई मम्मीसँग कुरा हुन्छ हुँदैन अहिले?
हुन्छ।
तपाईँ सम्पर्कमा आउनुभयो,
मम्मी त कति 18 वर्षमा कि कति वर्षमा भेट्या?
हो 18 19।
ऊ जन्मेर 18 वर्षपछि भेटेको मम्मी अहिले राम्रो छ, राम्रो छ।
अहिले कुरा भइरहेछ है। जे होस् सबैतिरबाट
मसँग आएर उसको त जिन्दगी बदलिया हो नि। यहाँ हेर्नु न एकचोटि ल, यस्तरी कपाल हेर्नु, आइरन लगाएर होइन, उसको यहाँनिर यो सक्कली नभए पनि उसले नक्कली हालेर भए पनि राम्रो देखाएर बस्छ ऊ। आइफोन 17बाट भिडियो बनाउँछ अनि चान्चुने हो, लमिन हो, लमिन।
17 छैन है मेरो, हावा कुरा नगर्नु।
16 प्रो म्याक्स त छ नि, ऊ फकाउँदैछ।
बर्थडेमा आउँछ भने होइन 17 अब।
जे भए पनि जे होस्, जिन्दगीमा ऊ आएर पनि मेरो जिन्दगी बनेको हो र मैले पनि उसको जिन्दगी बनाएको हो, त्यो सोच्नुपर्छ।
दुई अर्कामा परिपूरक हुनुहुन्छ है।
हो, ऊ यदि ऊ आएर यो घरमा चाहिँ राज जमाएर यदि मलाई चाहिँ अडिनमा नराखेको भए म जे पनि हुन सक्थ्यो होला नि होइन।
हो।
म त्यो पनि बुझ्दछु र ऊ आएर मेरो जिन्दगी बन्यो, मैले ल्याएर उसको जिन्दगी बन्यो क्या। र हामी एकअर्कामा चाहिँ त्यो बुझ्नुपर्छ, किनकि म पनि कुनै धनाढ्यको छोरा त होइन। आज खाना लाउन हातमा 16 प्रो म्याक्स बोक्नको लागि होइन, चढ्नको लागि गाडी, त्यो परात्माको ईश्वरको भाग हो होइन, मैले गरेको दुःख होइन। तर कतिले भन्दा ढ्याङ्ग्रो ठोकेर तैँले चाहिँ कमाएको पैसाले गाडी चढाएछस् होइन, सबै मैले लोन निकालेको हो क्या होइन। अझै पनि जीवित छन् माता भवानी, अनि त्यहाँमा याङ्रीमा, अनि त्यहाँपछि अर्को यहाँ टुसालमा दुई तिनवटा छ क्या संस्थाहरूबाट लगभग 1.5-2 करोड पैसा मैले झिकेर होइन, झिकेर मान्छेको लोन मलाई त लोन पत्याउँछ क्या, अहिले पनि पत्याउँछ कि मेरो बुढीले मलाई ल लोन निकालेर ल्याउनु भन्नु, अहिले पनि म 50-60 लाख होइन, आज गयो भने म 2 दिनमा निकालेर ल्याउन सक्छु क्या। मलाई मेरो त्यति विश्वास छ क्या, ठाउँ ठाउँमा मैले त्यस्तो विश्वास दिलाएको छु क्या। मलाई लोन दिनको लागि कसैलाई माग्न ओर्न पर्दैन कि मलाई गाडी चढ्नको लागि होइन, म लोन गरेर गाडी चढ्छु ल ल्याउनुहोस् त भने 1-1.5 करोडको गाडी जसले पनि दिन्छ क्या। अहिले यही अहिले चढेको गाडी पनि मैले होइन जम्मा 15-20 लाख रुपियाँ दिएर होइन, लोनबाट झिकेर लगेर दिएर अहिले गाडी चढिरहेको छु क्या। त्यो सबै ईश्वरले चाह्यो भने पुऱ्याउँछ।
तपाईँले अहिलेसम्म चाहिँ कति करोड चाहिँ तपाईँले भनौँ न बाँड्नु भयो होला, तपाईँले कति कमाउनु भयो, तपाईँले आफूलाई कति राख्नुभयो र समाजसेवामा तपाईँले कति लगाउनु भयो?
मेरो अनुमानमा अहिलेसम्म मैले दसौँ लाख करोडभन्दा माथि बाँडेको रेकर्डहरू निक्लिसकेको छ। त्यो देख्नेमा अझ मैले गोप्य दान गरेको त अनगिन्ती छ। र मेरो प्रपर्टीमा भन्नै पर्दाखेरि मलाई अहिले खाना लाउनलाई यसो 10-15 लाख रुपियाँ चाहिँ छ।
तपाईँसँग 10-15 लाख रुपियाँ छ, तपाईँले कमाएको करोडौँ रुपियाँ, अरबौँ भनौँ न अरब नै पुग्न लाग्यो होला लगभग, त्यो सबै बाँड्नु भयो, समाजसेवा गर्नुभयो।
यही सम्पत्ति भनौँ न, यही सबै बाँडेको लगभग यही हो। यो कोठाको सामानहरू होइन, मन्दिरको सामान यताउति गरेर 10-15 लाखको होला होइन। तर मसँग क्यास चाहिँ पैसा चाहिँ छैन, मसँग क्यास चाहिँ
त्यही गाडी हो भने
अनि लामिङले अनि किन यति सहयोग गरेको भनेर भन्नुहुन्न तपाईँले? किन सकाएको पैसा भन्नु?
उसले कहिले पनि भनेन
भन्दिनँ। मान्छेलाई जिन्दगीमा पैसाले कहिले पनि पुग्दैन के। लोभ गऱ्यो भने लोभले लाभ, लाभले विलाप भन्छ नि होइन।
बिलाप होइन।
हामीले गरेर हामीले दिएको पैसाले कसैको ज्यान बच्छ भने, कसैको दुःख टर्छ भने, कसैको पेट भर्छ भने त्यो नराम्रो काम होइन होइन। त्यो भनेको राम्रो काम हो, त्यो भनेको पोजिटिभ त्यो वर्क हो नि त। त्यो भनेको चाहिँ त्यो काम चाहिँ मैले कहिले पनि नगर्नु भन्दिनँ।
समाजलाई हामीले सहयोग गर्नुपर्छ। समाजमा बाँचेपछि समाजलाई समाजकै लागि अगाडि बढ्नुपर्छ र समाजले गर्दै आज हामी यो ठाउँमा पुगेको। र समाज भन्ने ठुलो यो संसारमा केही छैन। मानव प्राणीको लागि मानव बचाउने मानवीय धर्म हो, ईश्वरले दिएको गड गिफ्ट हो, त्यो नै हामीलाई। अरू हामीले केही दिन सक्दैनौँ। हामीले बास धर्म गर्न सक्छौँ, दिन सक्छौँ, बास मान्छेलाई सहयोग गर्न सक्छौँ। गाली गर्न त हामी एकअर्कामा जसले जसलाई गाली गरे पनि भइगयो होइन त्यो। तर एकअर्कामा हामीले मानवीय धर्मले चाहिँ कर्म काम त्योभन्दा ठुलो के होला र महान।
अनि यसपालिको चुनावमा, यो आउँदो निर्वाचनमा चाहिँ तपाईँ सिन्धुपाल्चोकबाट कुनै पार्टीबाट जुन उठ्ने भन्ने जुन कुराहरू आइरहेका छन्, के छ तपाईँ यसपालिको चुनावमा के छ, निर्वाचनमा भाग लिने हो?
मेरो बुढी यही छ, बच्चा यही छ, एउटा छोरा छ, छोरी छ होइन, मेरो आमा छ। भोलिको दिनमा मेरो आमा, छोराछोरी, बच्चा रोडमा माग्न गएको अवस्थामा हेर्न सक्दिनँ। म आफैले आफैलाई भविष्यवाणी गर्न सक्दछु र मलाई यति पनि थाहा छ कि म चुनावमा उठ्दै गर्दाखेरि भोलि मेरो नाम, मेरो इज्जत पानीमा बगेर जानेछ। म नेता बन्ने चाहना ठुलो त बोकेको छु मैले, तर त्यो चाहनाले गर्दाखेरि भोलि मेरो सन्तानलाई ठुलो भनौँ न ठुलो समस्या आउन सक्छ र म आफै उठ्छु भनेर भन्दा पनि सिन्धुपाल्चोकको आमा बुबाले जुन दिन मलाई प्रकाश भुजेल चाहियो भनेर उहाँहरूले दिनुहुन्छ भने टिकट त्यो दिन उठ्नेछु। म आफै फलाना पार्टीबाट टिकट ल्याएँ म उठेँ भनेर त्यो सिन्धुपाल्चोक जिल्लामा कहिले पनि भन्न नपरोस् र जान नै नपरोस्। मलाई थाहा छ सिन्धुपाल्चोकको प्रत्येक आमा बुबाहरू होइन आज राजनीतिको चपेटामा पर्नु भएको छ।
अनि के छ
त्यहाँनिर आज कुनै पार्टीको नेताले आफ्नो पार्टीको नेता अलि पावरफुल भएकोले घरसम्म पिच गरेर लगेको छ, बाटो लगेको छ, बत्ती लगेको छ, तर विपक्षी पार्टीको घरमा न बाटो न घाटो न चौघाटो न ढोबाटो न ओडा न नगर न जिल्ला सबैमा हेपजेप गरेर बस्न परेको छ। जुन दिन प्रकाश भुजेललाई त्यो सिन्धुपाल्चोकले प्रकाश भुजेल तिमी उठ्न पर्यो, तिमी जस्तो मान्छे चाहियो भनेर त्यहाँको आमा बुबाले भन्छ, त्यो दिन अनि प्रकाश भुजेल शिर ठाडो पारेर छाती ठोकेर जानेछ कि मर्न परेको बेलामा बरु मर्न तयार छु म प्रकाश भुजेल, अहिले म फलाना पार्टीको टिकट ल्याएँ भनेर म मेरो सिन्धुपाल्चोकको आमा बुबाहरूलाई म डिस्टर्ब गर्न र उहाँहरूको स्वतन्त्रपट्टि, उहाँहरूको इच्छा, उहाँहरूको आकाङ्क्षापट्टि म कहिले पनि हस्तक्षेप गर्न जान्न। सिन्धुपाल्चोकको आमा बुबाहरूले एक दिन चाहेको खण्डमा प्रकाश भुजेललाई बोलाउने छन्। प्रकाश भुजेलले अझै दुःख गरेर जानेछ, अझै सेवा गर्नेछ र सेवा गर्नको लागि प्रकाश भुजेल नेतै बन्नुपर्छ भन्ने छैन। आज झाँक्री गरेर त सेवा गर्छ भने होइन, नेता भएर म गर्न सक्दिनँ होला त्यो दिनमा, भोलि म गाली खान सक्ला, म गलत खान, भोलि मलाई नराम्रो भन्ला, भोलि यस्तो त्यस्तो भ्रष्टाचारी भन्ला। त्यही भएको कारणले गर्दाखेरि जुन दिन सिन्धुपाल्चोकले बोलाउँछ त्यो दिन जाउँला, होइन भने अब म नेता बन्ने चाहना। नमस्कार।
के थाहा अब तपाईँको श्रीमतीलाई चाहिँ श्रीमान नेता भएको, मन्त्री भएको पो हेर्न मन छ कि?
के छ?
अब नेता भए नि, मन्त्री भए नि, अथवा जसरी जे बनेर भए पनि उहाँको चाहिँ राम्रो भएको चाहिँ हेर्न चाहन्छु म चाहिँ होइन। उहाँको राम्रो भएको राम्रो,
भ्रष्टाचार नगर्नु होला होइन, सुझाव दिनुहोस् त उहाँलाई।
नराम्रो त कहिले नगर्नु त्यही भन्छु, तर गर्नुहुन्न उहाँले, त्यो चाहिँ थाहा छ।
यदि नेता हुनुभयो भने एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ भनेर कसम खाएर उहाँ जानुहुन्छ नि, तपाईँ रेडी हो?
म त रेडी छु, मलाई किनकि म जिन्दगीमा मलाई पैसा केही लाग्दैन, टन्न छ भए मलाई लोभै छैन।
करोडौँ तपाईँले सहयोग गरिसक्नु भएको छ, तपाईँलाई केही लोभै छैन।
म यदि त्यस्तो ठाउँमा पाएँ भने होइन, त्यो दिनदेखिबाट सरकारको ढुकुटी रित्यो, ढुक्क हुनुहोस्, सरकारको ढुकुटी रित्ताएर दिनदुखीलाई होइन कलम चलाउन सक्ने र बोल्न सक्ने त्यो दिनदुखीको होइन हक हितको लागि प्रकाश भुजेलले बरु मर्न र मार्न तयार छ होइन, कहिले पनि दिनदुखीको चाहिँ आँसु कहिले पनि झार्न दिन्न। यो मेरो आस्था र मेरो विश्वास हो, यो मेरो तपाईँको भरोसा हो, तपाईँले गरेको भरोसा मेरो यो प्रतिबद्धता हो। प्रकाश भुजेलले कहिले पनि गरिबको, कहिले पनि निमुखाको, कहिले पनि बिचरा भनौँ न त्यो बिचरा आपद विपद परेको मान्छेको एक पैसा एक रुपियाँ पनि खान नपरोस्। बास।
भनेपछि तपाईँ तलब भत्ता नलिने भनेर त्यसरी घोषणा त गर्नुहुन्न, तलब भत्ता लिनुहुन्छ,
मलाई किन चाहियो नि तलब भत्ता त चाहिएन। अहिलेको जस्ता नेताहरूले त्यो तलब भत्ता सेक्युरिटी लिन्न भन्दो रहेछन् होइन। यिनीहरू जस्ता अपराधी त कुनै हुनसक्छ, यिनीहरूले त्रिबल चौबर ठाउँबाट लिएर आउँछ। अब भ्रष्टाचार गर्न मैले एउटा मन्त्रीको प्रमाण पाएको छु साथी, यो मन्त्रीको प्रमाण मसँग छ होइन। मेरो एकजना मान्छेलाई नियुक्त गर्नको लागि मागेको त्यो मसँग प्रमाण, दुईवटा प्रमाण छ।
प्रमाणै छ।
नेताहरू
भनेपछि नेपालमा होइन भ्रष्टाचार कति हुँदो रहेछ भन्ने अब तपाईँ हामी जो कोहीलाई पनि थाहा छ। अबको दिनमा भ्रष्टाचार निर्मूल होस्, देशले एउटा लयमा जाओस्।
भ्रष्टाचार कहिले निर्मूल हुँदैन क्या पत्रकार महोदय, कहिले पनि निर्मूल हुँदैन। भ्रष्टाचार निर्मूल नभएको देशै छैन। जहाँ पनि भ्रष्टाचार छ, तर भ्रष्टाचार चाहिँ अलिकति कम हुन्छ क्या। बढी चरम अन्य चाहिँ भ्रष्टाचार भइछ भने केही सीमित रूपको लागि 100 छ भने 25 बनाउन सकिन्छ, 75 हटाउन सकिन्छ, 25 चाहिँ भ्रष्टाचार जहाँ पनि भइरहेको हुन्छ क्या। यो कुरा याद गर्नुहोस्।
भ्रष्टाचार
भनेपछि के छ अब भ्रष्टाचार हुन दिने त्यसो हो भने?
होइन, भ्रष्टाचार हुन्छ नै त नि। अनि भ्रष्टाचार नहुनको लागि त यार यो कि अड्डा अदालत सबै बन्द गर्न पर्यो कि यो पैसै बन्द गर्न पर्यो, होइन भने भ्रष्टाचार।
के छ अब भ्रष्टाचार गरे पनि अन्य देशमा त फेरि विकास छ नि त, राम्रो छ त, नेपाल चाहिँ किन तल तल, किन उँधो लायो?
नेपाल तल पर्नु कारण भनेको हामी जस्तो झाँक्रीलाई त यहाँ बाँकी छाड्दैनन्, अनि पत्रकार, झाँक्री, कलाकार, खेलाडी कोही बाँकी राख्दैन, अनि न्यायाधीश, डाक्टर, पाइलट सबैलाई ठोक्छन् पायो भने अनि कहाँबाट यहाँनिर भ्रष्टाचार चाहिँ अब अन्त्य हुन्छ त? भ्रष्टाचार भइरहेको छ, किनकि 1 करोड लगानी गरेपछि 2 करोड कसले कमाउन चाहँदैन त यहाँ, होइन?
अन्तिममा के छ सुझाव श्रीमानलाई चाहिँ तपाईँको राजनीतिमा आउने नआउने भनिदिनुहोस्।
अब यहाँ सुन्नुहोस् न, यता चाहिँ ल्याउनु न क्यामेरा, यतापट्टि हेर्नुहोस्। अनि म यो माघको 4 गते पोखराबाट चाहिँ पोखरामा चाहिँ शिविर आउँदैछु म। माघको 4 गते तपाईँहरू घारीपाटन पुरानो एयरपोर्टको पछाडि राधाकृष्ण टोलमा रहेको नेपाल तान्त्रिक झाँक्री सङ्घ 98 43 24 23 45 98 080 87 567 98 19 50 95 51। वाट्सएपमा तपाईँले देश विदेशबाट फोटोबाट पनि सेवा लिन सक्नुहुन्छ। म पोखरा माघको 4 गते आउँदैछु। ल ए भनिदियो बुढी, के हो अनि अरू कुरा?
तपाईँको के छ सुझाव श्रीमानलाई चाहिँ राजनीतिमा आइहाले हुन्थ्यो अथवा केही समय वेट गरे हुन्थ्यो भन्ने?
होइन, अब जहाँसम्म लाग्छ मभन्दा त उहाँ नै बुझ्ने हुनुहुन्छ होइन। उहाँले जे गरे पनि, उहाँले जे निर्णय लिए पनि सोचेर गर्नु है। सुरुमा think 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 and action भन्छु म चाहिँ उहाँलाई होइन। सो धेरै सोच्नु, त्यसपछि चाहिँ आफूलाई जे सही लाग्छ होइन त्यही गर्नु, राम्रो गर्नु, जे गर्नु तर राम्रो चाहिँ गर्नु, त्यही भन्छु।
ल चेस चेस
कहिले नि मलाई नछोड्नु भन्नुहुन्न?
कहाँ छोड्ने हो र आफ्नो बच्चा बुढी अब होइन।
मलाई सधैँ माया गर्नु, साथ सपोर्ट गर्नु भन्नुहुन्न?
गर्नुहुन्छ उहाँले, नगर्नु भएको भए अहिलेसम्म कहाँ टिक्थ्यो र? 4 वर्षसम्म कति कसरी टिक्थ्यो र होइन? बालबच्चा त्यत्रो ठुलो भइसक्यो, जन्मेर हुर्केर, माया विश्वास होइन, साथ सपोर्टै नभएको भए कसरी बन्थ्यो र परिवार?
ल श्रीमतीलाई के भन्ने अन्तिम?
श्रीमतीलाई अलि राम्री बन, चिटिक्क बन, अब यस्तै हो जिन्दगी होइन।
हस्।
अब जथाभावी पुत्र पुत्र पुत्र।